भन्ने कुराहरू हेरिराखेका थियौँ। वरदानहरू मध्येमा अहिले हाम्रो सुमनजीले आफ्नो वरदान प्रकट गरेर जानुभयो। उहाँको लागि ताली बजाएर हामी उहाँलाई अझै उत्साह दिनेछौँ। साधारण कुरा भए तापनि उहाँको ट्यालेन्टले त्यो साधारण कुरालाई असाधारण बनाएको छ। जहिले पनि कुनै पनि चिज साधारण हुन्छ, तर त्यसलाई ट्यालेन्टेड हातले छुँदाखेरि त्यो असाधारण भइहाल्छ। प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ, अनि किनभने हाम्रो परमेश्वर हामीभित्र हुनुहुन्छ र हामीसित भएका चिज चाहिँ बहुमूल्यको छ। हालेलुया। फेरि एकपल्ट 7 पल्ट रुबुल्की मार, 7 पल्ट रुबुल्की मार। नम्बर 1 आराधना गर, नम्बर 2 परिवार सम्हाल, नम्बर 3 वरदान चिन, नम्बर 4 पैसा भक्कु कमाऊ, नम्बर 5 सङ्गति गरिबस, नम्बर 6 छिमेकीलाई माया गर, नम्बर 7 देशलाई उचाल। जबसम्म यो मुखस्थ हुँदैन तबसम्म म भनेको भनेकै गर्छु, किनभने परमेश्वरले हामीलाई यो जम्मै कुराहरू चाहिँ व्यवहारिक जीवनमा प्रत्येक दिन हामीले उतार्दै आउनुपर्ने कुराहरू छ। म मेरो आफ्नो एक्सपिरियन्स बाँड्दै गर्दाखेरि तपाईँलाई थाहा हुन्छ र म यो सातैवटा कुरामा बिस्तारो यो जम्मै कुरालाई लागू गर्दै जाँदैछु। र मैले अघि नै हामीले हेऱ्यौँ, हामी परमेश्वरको आराधना गरेपछि परमेश्वर महान भएको कारणले त्यो आशिषको नदी हाम्रो जीवनमा बग्छ। अनि पहिला चाहिँ हामी हाम्रो परिवारलाई नै दिन्छौँ त्यो आशिष, अनि त्यो आशिष हाम्रो परिवार ठामठिम मिलिसकेपछि त्यसपछि चाहिँ हामी हाम्रो वरदानतिर जान्छौँ। अनि हरेकलाई परमेश्वरले बेग्ला बेग्लै वरदान दिनुभएको कारणले, बेग्ला बेग्लै वरदान बेग्ला बेग्लै तोडा दिनुभएको कारणले उनीहरूले आफ्नो आफ्नै वरदान चलाउँछ। म आफ्नै वरदान चलाउँछु, सुमनजीले आफ्नै प्रकारको वरदान चलाउनु भयो। अनि हाम्रो पास्टर प्रमोद जो प्रोफेटिक पास्टर पनि हुनुहुन्छ, उहाँलाई यहाँ उठ्ने बित्तिकै आराधना गर्ने बित्तिकै परमेश्वरले कसैको जीवनमा केही न केही कुरो परमेश्वरको आत्माले देखाउनुहुन्छ, अनि उहाँ जस्तो त्यो वरदान ममा छैन। प्रभुलाई धन्यवाद। त्यो अद्भुत प्रकारको वरदान छ, त्यो प्रोफेटिक वरदान भन्छ। र गर्दा हामी हाम्रो जुन जुन वरदान छ त्यो वरदानमा हामी अगाडि बढ्यौँ भने हामीले मण्डलीलाई केही न केही then दिएको हुन सक्छौँ। पास्टर प्रमोद जो प्रोफेटिक पास्टर हुनुहुन्छ, उहाँको लागि ताली बजाइदिनुहोस्। हालेलुया। र अब अहिलेको टपिक चाहिँ हो पैसा भक्कु कमाऊ। छेउको साथीलाई अलिक खोजेर भन्नुहोस् त, पैसा भक्कु कमाऊ। तर यो सबैको लागि होइन, यो जुन टपिक छ यो सबैको लागि होइन, किनभने सबैलाई परमेश्वरले व्यापारको वरदान दिनुभएको छैन। अनि मैले अनुभव गरेको, मलाई चाहिँ यो अहिले मैले भन्दै गरेको कुरा मसँग लागू हुन सक्दैन, किन परमेश्वरले मलाई यो वरदानै दिनु भएन, यो व्यापार गर्ने वरदान दिनु भएन। त्यसले गर्दा मैले अलिक सन्तोष गर्नुपर्छ, किनभनेदेखि ममा चाहिँ त्यो व्यापार गर्ने न कला छ न परमेश्वरले वरदानै दिनुभयो। तर मलाई ठिक्कको हुने गरेको खानेकुरा लाउने कुरा अहिलेसम्म दिइराख्नु भएको छ। बाइबलमा एक ठाउँमा यसो पनि लेखेको छ, खानेकुरा र लाउने कुरा भएपछि तिमीहरू सन्तोष गर पनि लेखेको छ बाइबलमा। गर्दाखेरि मलाई मन परेको पद त्यो पनि हो, तर म त्यही कुरामा मात्रै अल्झिरहन चाहदिनँ। जसलाई बेसी कमाउने वरदान छ उनले बेसी कमाएर अरूसँग सहयोग गर्ने वरदान पनि हुन्छ। आमेन। बडो अद्भुत कुराहरू छ। र गर्दाखेरि बाइबलबाट एक दुईवटा कुराहरू हेरौँ न। बाइबलमा कुन कुन मानिसहरूले चाहिँ धेरै पैसा कमाए र अब्राहमको कुरा गर्दाखेरि अरू उत्पत्तिको पुस्तक 24 अध्यायको 34 र 35 पद खोल्न भ्याउँछ कि भ्याउँदैन थाहा भएन, हामी एकछिन पढौँ नै होला, किन बाइबल पढ्दाखेरि मात्रै हामीलाई थाहा हुन्छ। उत्पत्ति पुस्तक 24 अध्यायको 34 र 35 म आफै पढ्नु पर्यो। उहाँले तिनलाई बगालका बगाल भेडा बाख्राहरू र बथानका बथान गाई गोरुहरू, सुन चाँदी दास दासी ऊँटहरू र गधाहरू दिनुभएको छ। मेरा मालिककी पत्नी साराईले बुढेसकालमा तिनको निम्ति एउटा छोरो जन्माइन्। तिनीहरूलाई उनले आफ्नो जे जति छन् सबै दिएका छन्।
यो खण्डबाट अब्राहम कति विघ्न धनी व्यक्ति थिए भन्ने अहिले मैले बाइबलबाट नै तपाईँलाई खोलेर पढाइदिएँ। अनि परमेश्वरलाई धन सम्पत्तिसित कुनै दुश्मन छैन। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई धन सम्पत्तिसित कुनै दुश्मन छैन। तपाईँको 18 तले बिल्डिङ हुँदा परमेश्वरलाई दुश्मन छैन। तपाईँको BMW गाडी आउँदा परमेश्वरलाई दुश्मन छैन। परमेश्वर तपाईँको 5 स्टार होटल हुँदा परमेश्वरलाई दुश्मन छैन। परमेश्वरलाई तपाईँको जग्गा जमिन बढेर जाँदा परमेश्वरलाई दुश्मन छैन। किनभनेदेखि यो जम्मै धन सम्पत्ति परमेश्वरकै हो। नत्र भने अब्राहमलाई परमेश्वरले धनी बनाउने थिएन। मेरो लजिक चाहिँ के हो भने परमेश्वरले अब्राहमलाई धनी किन बनाउनु भयो? अनि एउटा नमुनाको लागि। किनभने अब्राहममा दुईटा कुरा थियो। नम्बर 1, अब्राहम परिश्रमी थियो। अनि नम्बर दुई अब्राहममा चाहिँ व्यापार गर्ने, बढाउने वरदान, पैसा रुपियाँ बढाउने वरदान थियो। सबले यसो गर्दै भन्नुहोस् त, अब्राहममा व्यापार गर्ने वरदान पनि थियो, परिश्रमको वरदान पनि थियो। अब यो दुईटा कुरा मिसाएर म किन बताउँदैछु भन्दा हामीलाई धनी हुनु चाहिँ मनपर्छ, परिश्रम गर्नु चाहिँ मन पर्दैन। यही गल्ती छ। हामीलाई धनी हुनु चाहिँ मनपर्छ अब्राहम जस्तै, तर फेरि अब्राहम जस्तै परिश्रम गर्नु चाहिँ मन पर्दैन। हाम्रो नेपालीहरूको, हामी नेपाली जाति मेच्युरिटी किन धनी नभएको तपाईँ सोच्नु भएको छ? हजुर, अयुब 42 अध्यायको 12 पद तपाईँले अहिले नपढ्नुहोस्, त्यहाँ यसरी लेखेको छ। सबै मेरो साथ भन्नुहोस् त, अयुबलाई परमेश्वरले 14,000 भेडा बाख्रा दिनुभएछ। आमामामामा, 6,000 त ऊँटहरू नै थपिदिनु भएछ। बाफ्रे बाफ्रे, 1,000 त हलगोरु नै दिनुभएछ। छक्कै पर्नु, 1,000 त गधाहरू पनि थपिदिनु भएछ। खेतबारी कत्रो थियो होला, किन सोचिबस्नु, टाउकै दुख्छ। अब्राहमलाई परमेश्वरले 14,000 त भेडा बाख्रै दिनुभएछ। अनि सरी, not Abraham, अयुबलाई 14,000 त भेडा बाख्रै दिनुभएछ। अनि त्यसमाथि पनि तपाईँले घरमा एउटा ऊँट ल्यायो भने नि नल्याउनुहोस्, पहिला कुरो त ऊँट नल्याउनुहोस्। काठमाडौँको घरहरूमा त्यो एउटा ऊँटले तपाईँ र मैले बनाएको घर जुरुक्कै उचालिदिन्छ, त्यो आफै अल्गो न अल्गो छ। काठमाडौँको सानो सानो घरहरूमा ऊँट अट्दैन, तर अयुबको त 6,000 त ऊँटै थियो अरे। हाम्रो एउटा घरलाई उचालिदिइहाल्छ, अयुबको घर चाहिँ कत्रो थियो फेरि? 6,000 त ऊँट अरे, 14,000 भेडा बाख्रा चाहिँ राति कहाँ राख्या हो? दुईटा भेडा पाल्दा हामीलाई दिक लाग्छ, अयुबलाई त दिक लाग्दैन थियो त 14,000 भेडा बाख्रा। अनि धानबारीबाट ऊँटले बोकेकोले नपुगेर 1,000 गधाले चाहिँ धानको, अब तपाईँलाई थाहा छ, एउटा गधाले नि एक बोरा धान बोकायो भने हिँड्दैन, जबसम्म 4 बोरा बोकाउँदैन। भनेपछि कति बिघ्न धान खेतीबारी हुन्थ्यो त अयुबको। त्यसमाथि पनि एक हल गोरु, 1,000 हल गोरु भनेको त्यो 2,000 गोरुहरू। सोच्नुहोस् त एकछिन, कत्रो उसको खेतबारी थियो। धानकै कुरा गर्दा भकारी चाहिँ कत्रो थियो, नसोच्नुहोस्, पुक्लुकै लाग्छ। त्यसको अर्थ यो हो, परमेश्वरले अयुबलाई धेरै धनी बनाउनु भयो। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले अयुबलाई धेरै धनी बनाउनु भयो, किनभने परमेश्वरको ठुलो उद्देश्य थियो। हालेलुया, हालेलुया। तर हाम्रो नेपाली चाहिँ किन धनी हुन सक्दैन? नेपाली यस कारण धनी हुन सक्दैन, एउटा भेडा पाल्छन्, भेडाको बेहोरै हो कराउने, कराउँछ, गइ पनि हाल्छ। श्रीमती चाहिने तातो पानी उमाल, उसलाई खानु मन परेको रहेछ। एउटै मात्रै भेडा पनि अब स्वात्तै पारेर अघि तातो पानी उमालेर अघि खाइ त हाल्यो। अब पर्ने कुरा त आएन। त्यसले गर्दा हाम्रो नेपाली चाहिँ रिसको झोकले धनी नभएको। सबले यसो गर्दैन त, हाम्रो नेपाली चाहिँ झोकले गर्दै धनी नभएको रहेछ। दिनु त दिएकै रहेछ, अब यस्तै त हो नि। अब तपाईँ धनी हुने इच्छा गर्यो भने नि तपाईँले रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। जति बेसी रिसलाई कन्ट्रोल गर्यो त्यति बेसी तपाईँको इन्कम बढ्दै जान्छ। हाम्रो नेपालीहरू ठाउँ ठाउँमा जाँदा राम्रै काम पाउँछ, अनि म्यानेजरलाई प्वाक्कै दिएर हिँडिहाल्छ। काम त राम्रै पाएको, राम्रै इन्कम त पाएको, कुरामा रिस उठिहाल्छ उसले। पैसा हेरेर पनि चुप लाग्नु नि हो। त्यसो गर्नु सक्दैन रहेछ हाम्रो नेपालीले। त्यसले गर्दा म पनि बिजोग छु हाम्रो नेपाली जातिमा देख्दाखेरि, किन रिस उठिबसेको आमामा। प्रभुसँग प्रार्थना गर्नु नि, प्रभु म नेपाली हुँ, मेरो रिस हटाइदिनुहोस्, म पनि कमाउन सकौँ भन्यो भने चाहिँ कमाउँछ नि उसले पनि। रामचन्द्र तिमोथीको निम्ति ताली बजाइदिनुहोस् त। के थाहा हुनुहुन्छ उहाँ? अनि एकता बुक हाउस छ, अनि बेसी तला छैन उहाँको, 7 तला घर छ। त्यहाँ म सुतेको र थाहा भएको त। अचम्मको व्यक्ति, परमेश्वरले उहाँलाई बुद्धि पनि दिनुभयो, परिश्रम पनि दिनुभयो, तरिका गर्नुभयो, कहिले रिसाउनुहुन्न, बढ्दा पैसा बढेको बढेकै छ। अहिले त बेसी स्टाफ छैन उहाँसित, काम गर्ने 700 स्टाफ छ। हालेलुया। त म तपाईँलाई किन इन्करेज गर्छु, यही काठमाडौँमै तपाईँको आँखा अगाडिपट्टि एउटा नमुना छ, कसरी पैसा कमाउने भन्ने नमुना त यहीँ अगाडिपट्टि नै छ। तर खुसीको कुरा चाहिँ रामचन्द्र तिमोथीजी जो अहिले अरबपति हुनुभयो, तर र पनि नम्रको नम्रै छ, सङ्गति त्याग छोड्दैन। फेरि अरबपति हो, पैसाले मात्नु पर्ने, तर सङ्गति छोड्दैन। हामी पाटन चर्चको त डिकन हो। फेरि एउटा सेवकाई गर्दाखेरि बेसी दिँदैन उनले, 2 लाखहरू त दिन्छ। प्रभुलाई धन्यवाद होस्। किन भन्दाखेरि छ पो दिन्छ। सबले उत्तर गर्नुहुन्छ, मेरो त भएको दिन। अहिले अब स्थिति नै त्यो छ। तर एक दिन सबैले नदिए त होइन, त्यो मन लाग्नेहरू मात्रै बिचरा छैन। मलाई खुसी लाग्छ, कमसे कम दिने मन त छ नि तपाईँको। तर एउटा बेहोरा छ नि हाम्रो नेपालीको, म धनी भएर दिन्छु है, म भन्छु दिने कहिले पनि दिँदैन, दिनेले चाहिँ नि भएको बेलामा दिइहाल्छ। हालेलुया। मैले चाहिँ एकदम त्यही गरेँ, मैले चाहिँ प्रभुलाई यसो भने, प्रभु म धनी भएर दिन्छु होइन, म चाहिँ अहिले दुखी गरिब अप्ठ्यारो परेकालाई चाहिँ यतिकोमा दिइहाल्छु, किनभने त्यो धनी हुँदा त म चाहिँ चिनिकै गर्नु सक्छु। तर परमेश्वर वचनले भन्दछ पैसा भक्कु कमाऊ। हालेलुया, हालेलुया। फेरि भन्नुहोस् त, थैली बनाऊ, थैली बनाऊ, थैली खोल, थैली बनाऊ, थैली बनाऊ, थैली खोल। त धनी हुनुभन्दा अगाडि यो तिनवटा चाबी चाहिँ टिपिराख्नुपर्छ। धनी हुनुभन्दा अगाडि तिनवटा चाबी चाहिँ क्रिस्चियनहरू, नन क्रिस्चियन त अब त्यस्तै होला, तर क्रिस्चियन परमेश्वरलाई पाउने मानिसहरू चाहिँ धनी हुनको लागि मात्रै हामी धनी भएको होइन, तर परमेश्वरको महिमा गर्नको लागि, परमेश्वरको राज्यलाई तन्काएर बढाएर लानको लागि हामी धनी भएको हो। सबले यसो गरेर भन्नुहोस् त, हामी त्यसै धनी भएको होइन, परमेश्वरको राज्य बढाएर लानको लागि यतिको भए पनि म धनी नै हो। तपाईँ एउटा पद पढ्नुहोस् त बाइबलमा, दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक।
हेर्नुहोस् त, परमेश्वरको वचन बाइबलमा स्पष्ट छ। परमेश्वरको वचन बाइबलमा स्पष्ट छ। तपाईँ र म धनी हुन सकोस् भनेर उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिएर गरिब हुनुभयो अरे। अर्थात् हामीले साटासाट गऱ्यौँ, हामीले हाम्रो गरिबी प्रभुलाई दियौँ, परमेश्वरले आफ्नो सम्पत्ति हामीलाई दिनुभयो। सबैले यसो गर्दै भन्नुहोस् त, हामीले हाम्रो गरिबी प्रभु येशूलाई दियौँ, प्रभु येशूले सारा सम्पत्ति हामीलाई दिनुहुनेछ। होइन, दिइसक्नु भएको छ। दिनुहुनेछ त त्यो ढिलो भयो। बाइबलमा त दिइसकेको कुराहरू छ, थाप्नु मात्रै बाँकी छ। म चाहिँ प्रत्येक बिहानी घोषणा गर्छु, म धनी छु, म धनी छु। कोही बेला चाहिँ ड्रेसिङ ऐना अगाडि भन्दै गरेको हुन्छ। कोही चाहिँ जयमसिह के भयो अङ्कल, केही भएको छैन, म धनी हो। होइन, उसले भन्छ तपाईँको गाडी पनि छैन त, धनी हुनको लागि गाडी नै हुनुपर्छ, म धनी हो। मेरो गाडीले भन्नु पर्दाखेरि मेरो घरमा गाडी छैन, तर पनि म धनी नै हो, किनभने मैले बाइबलमा पढेको छु। मेरो आँगनले प्रुफ दिँदैन, बाइबलले चाहिँ प्रुफ दिन्छ। म मेरो आँगनलाई विश्वास गर्दिनँ, मेरो परमेश्वरमा त्यो वचनमा विश्वास गर्छु। लेखेको छ, मेरो प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि उहाँको धन सम्पत्ति मलाई दिनुभयो, मेरो गरिबी उहाँले लिइसक्नु भएको छ। हामीले एक्सचेन्ज गरेका छौँ, साटासाट गरेका छौँ। म यसमा विश्वास गर्छु। मैले 9वटा कुरो प्रभु येशू ख्रीष्टसँग साटेको छु। मैले प्रभुलाई दण्ड दिएँ, उहाँले मलाई क्षमा दिनुभयो। मैले उहाँलाई पाप दिएँ, उहाँले मलाई धार्मिकता दिनुभयो। मैले उहाँलाई रोग दिएँ, उहाँले मलाई स्वास्थ्य दिनुभयो। अनि मैले उहाँलाई श्राप दिएँ, उहाँले मलाई आशिष दिनुभयो। मैले उहाँलाई मृत्यु दिएँ, उहाँले मलाई जीवन दिनुभयो। मैले उहाँलाई गरिबी दिएँ, उहाँले मलाई धन सम्पत्ति दिनुभयो। मैले उहाँलाई अपमान दिएँ, उहाँले मलाई सम्मान दिनुभयो। मैले तिरस्कार दिएँ, उहाँले मलाई स्वागत दिनुभयो। मैले पुरानो मनुष्यता दिएँ, उहाँले मलाई नयाँ मनुष्यता दिनुभयो। म नयाँ मान्छे हो। हालेलुया। यसले गर्दाखेरि यो वचन जानेन भने नि यो मान्छे दुखी भइबस्छ। मलाई चाहिँ किन जुरुक जुरुक उठाउँछ? किन परमेश्वरको वचन मलाई पुरा थाहा छ। किन कलस्सी 3 अध्यायको 16 पदमा यसो लेखेको छ, let the word of Christ dwell in you richly. परमेश्वरको वचन चाहिँ तिम्रो हृदयभित्र बास गरोस् लेखेको छ। तर त्यसलाई मैले मेरो नेपाली भाषामा अनुवाद गरेँ भने ख्रिस्टको वचन तिम्रो हृदयभित्र बास गरोस् होइन, ख्रिस्टको वचन चाहिँ तिम्रो हृदयभित्र गुन्द्रुक खदाइ गरेर राख। परमेश्वरको वचन जति बेसी तपाईँ जान्नुहुन्छ त्यति बेसी तपाईँलाई फाइदा हुन्छ। फेरि पल्ट गर्नुहोस् त, थैली बनाऊ अब्राहमले जस्तो, थैली बनाऊ लिडियाले जस्तो, थैली बनाऊ अयुबले जस्तो। त्यतिकै नबस, अलिक बढाऊ। यसको अर्थ के हो भने तपाईँले सानो दोकान र पसल खोल्नुभयो भने तपाईँ यस्तो सोच राख्नुहोस् प्रार्थनासित, प्रभु यसपालि मैले 10,000को पसल खोलेँ, अर्को साल म 1 लाखको खोल्छु। तपाईँको पोजिटिभ सोच हुनुपर्छ नि, यतिकै यतिकै मर्छु होइन। तपाईँ र म पृथ्वीमा गरी खानको लागि आएको, यिनीकै तन्केको लागि होइन। अर्को पालि म अझै बनाउँछु। थैली बनाउनु मात्रै होइन, थैली हाम्रो नेपाली जातिले चाहिँ बनाउँछ तर बनाउँदैन। बल्ल बल्ल 1 लाखको दोकान खोल्छ अनि व्यापारको वरदान चाहिँ छैन रहेछ, कस्टमरलाई गाली गरेर पठाउँछ, लगे लैजा नलगे मेरो सामान गइसित। त्यसले अब गाउँ पिट्छ, त्यो दोकानमा नजाऊ भनेर, त्यो पसलमा नजाऊ ल, त्यो अरठ परेको मान्छेको। अनि गाउँले नै भन्दैछ उसमा चाहिँ व्यापारको वरदान छैन अरे। व्यापारको वरदान त चुम्बक जस्तो हो। त्यो जाँदै गरेको मान्छेलाई पनि पहिला त व्यापारको वरदान चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ।
हँसिलो हुन्छ, स्माइलिङ फेस हुन्छ। व्यापारको वरदान भएको मान्छे उसले हाँसेरै तान्छ किनी। अनि बस्नुहोस् न भन्नु बित्तिकै एक कप चिया त्यसले किनोस् कि नकिनोस् के मतलब छैन। एक कप चिया दिएपछि चाहिँ उनलाई त्यो व्यापारको वरदान भएको मान्छेले चिनीको चिया दिनुको अर्थ चाहिँ भुलाएको क्या, भुलाएको 10 रुपियाँको चिनीको चिया दिएर 500 रुपियाँको किन्नु लगाउनु आँटेको छ। त्यतिको चिया खाइसकेपछि नकिनेको होला। कला क्या कला। यद्यपि मसित त्यो वरदानको व्यापारको वरदान त छैन, र पनि जस्तो तपाईँ व्यापार गर्नेहरूलाई चाहिँ भन्दैछु म, काठमाडौँ एउटा यस्तो ठाउँ हो, यो मेट्रो सिटी हो, काठमाडौँ मेट्रो सिटी हो। त्यसले गर्दाखेरि तपाईँले आफ्नो वरदान बढाउनै पर्छ। आमेन, आमेन। दुईटा कुरोले मान्छे क्रिस्चियनहरू धनी हुन्छ। नम्बर एक चाहिँ परमेश्वरमाथि विश्वास गरेर मिराकल भएर धनी हुन्छ। नम्बर 2 पसिना बगाएर बुद्धि लगाएर धनी हुन्छ। यो दुईटा कुरा चाहिँ तपाईँ मेरो जीवनमा हुन जरुरी छ। त्यसले गर्दा म आशा गर्छु आउँदो सालमा आउँदाखेरि तपाईँ निकै तपाईँको व्यापार बढेको हुन्छ, तपाईँको आय स्रोत बढेको हुन्छ। हालेलुया। म घोषणा गर्दैछु तपाईँको आय स्रोत बढेको हुन्छ। हालेलुया, हालेलुया। अनि अब्राहम धनी भए, अयुब धनी भए, अनि लिडिया धनी भए, हामी चाहिँ किन नहुने? बाइबलले त लेखेकै छ। पहिला पहिलाको टिचिङ चाहिँ चप्ली लगाऊ तिमी धर्मी हुन्छौ, जुत्ता नलगाऊ नरकमा जाला। अरे त्यो टिचिङ परमेश्वरको वचनसँग मिल्दैन। परमेश्वरको वचनले भन्दछ तपाईँ र मलाई राम्रो खानको लागि बोलाएको परमेश्वरले, राम्रो लाउनको लागि बोलाएको, राम्रो ढङ्गले जिउनको लागि बोलाएको। त्यसले गर्दाखेरि परमेश्वरको वचनले सबै कुरो मिलाइराखेको छ। र तपाईँ र मलाई परमेश्वरले कमसेकम दुईटा हात, दुईटा खुट्टा, एक चम्ची दिदी राम्रो दिएको छ। सबले भन्नुहोस् त, परमेश्वरले मलाई दुईटा हात, दुईटा खुट्टा, एक चम्ची मस्तिष्क राम्रो दिनुभएको छ। दिदी भन्ने शब्द राम्रो लागेन। यसलाई चाहिँ बढाउँदै बढाउँदै जति बढायो नि तपाईँको जीवनमा तपाईँको स्टेटस पनि बढ्छ। तर घमण्ड चाहिँ गर्नु हुँदैन। एउटा वार्निङ, पैसा जति बढ्यो त्यति तपाईँ नम्र बन्दै जानुपर्छ। अनि चाहिँ तपाईँको पैसा काम लाग्छ। जति घमण्डी भयो पैसा काम लाग्दैन। त्यसको आफ्नै त्यस्तो तरिका छ। प्रभुलाई धन्यवाद हो। तपाईँमध्ये कतिजना तपाईँ सबभन्दा धनी हुन माग गर्नुहुन्छ? प्रशस्त भनौँ न, प्रशस्त हुन, वालचाल भन्छ नि नेपालीमा, हुन माग गर्नुहुन्छ? ओके, त्यसो भए तपाईँलाई परमेश्वरले त्यो कुराको निम्ति बोलाउनु भएको छ। तर एउटा कुरा चाहिँ पसिना बगाउनै पर्छ। सबैले यसो गर्नुपर्छ। धनी हुनको लागि विश्वास पनि गर्नु पर्यो, पसिना पनि बगाउनु पर्यो। पसिना चाहिँ नबगाउने, प्रशस्त पैसा चाहिँ चाहिने, त्यो पनि कुरा हो र। धेरै पसिना बगाउनुपर्छ तपाईँले, अनि पसिना पछाडि चाहिँ त्यसको इन्कम यसको बढ्छ। र त्यसो गर्दाखेरि मैले थैली बनाउने, थैली बढाउने, थैलीलाई चलाउने कुराहरू पनि बताएँ। अनि तपाईँले एउटा खण्ड पढ्नुहोस् त, यो लुका रचित सुसमाचार 8 अध्यायको 3 पदमा के लेखेको हो? कसैले पढ्नु, छिटो पढ्नुहोस्।
हेरोदका कारिन्दा खुजासकी पत्नी योअन्ना र सुसन्ना यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे।
सुजानाले आफ्नै धनले, अर्काको धनले होइन अरे, सुजानाले आफ्नै धनले सेवा गर्दथे। सबैले यसो हात हल्लाउँदै भन्नुहोस् त, सुजानाले अर्काको धनले होइन, आफ्नै धनले सेवकाई गर्दथिन्। हामी काठमाडौँकोहरू पनि आफ्नै धनले सेवकाई गर्दैछौँ। आज दिनभरि त्यसै खाएको छैन, 150 तिरेको छौँ। कमसेकम तपाईँ आफ्नो धनले सेवकाई गरिराख्नु भएको छ। यही हो नमुना, यही हो। अर्को पालि तपाईँ झोक चल्छ र हाम्रो अविनाश सर 150 कम्ती भयो, 300 राख्नुहोस् भनेर तपाईँ आफैले भन्नुहुन्छ, उहाँले भन्ने छैन, तपाईँले भन्ने छ। हामी 300 दिनेछौँ। अनि त्यसोबाट सेवकाई गर्दै गर्दै कोही कोही त झोक्की निस्किन्छ र लैजाऊ मेरो एटिएम पनि भन्नेछ। प्रभुलाई धन्यवाद छ, हालेलुया। किनभने परमेश्वर जति बेसी दियो त्यति बेसी बढ्छ। अस्ति आसाममा एउटा ठाउँ, त्यहाँबाट गुवाहाटी, गुवाहाटीबाट शिलङ, शिलङबाट लाटुङ आइपुग्नु थियो मेरो। अनि मसँग टिम पनि थियो, टिमको पनि गाडी भाडा तिरेर लानुपर्ने, होटलमा पनि खुवाउनु पर्ने, त्यसमाथि आसाममा चाहिँ त्यहाँबाट गुवाहाटी आउनु पर्ने, गुवाहाटीबाट शिलङ पुग्नु पर्ने, निकै खर्चको सेवकाई थियो। तर त्यहाँ आसाममा पुगेको त एउटा पास्टरको घर चाहिँ यसो परेको रहेछ, अर्काको घरमा छाना मिलाएर बसेको रहेछ। मलाई नमिठो लाग्यो, एउटा पास्टरको एउटा छाना धरी छैन, अब घर यस्तो हुन्छ नि त घर, उसको त एक पाखे मात्रै रहेछ। मलाई नमिठो लाग्यो। अनि अब म सेवक मान्छे, मेरो गोजीमा त्यति बिघ्न पैसा हुँदैन, तर पनि मलाई प्रभुको आत्माले के भन्यो भने यो पास्टर नेमालाई प्रार्थना गर्दै भन्नुभयो। मैले भने प्रभु प्रार्थना गरिदिन्छु। प्रार्थना गरे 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 प्रभु पनि कम्ती चङ्खो छैन। आमेन भन्ने बेलामा के भन्छ भनेको त तेरो गोजीमा पैसा छ 1000 दिए भन्छ। मैले भने प्रभु म यहाँबाट गुवाहाटी जानुपर्छ, गुवाहाटीबाट शिलङ जानुपर्छ, मुख मुख नलाग, गोजीमा छ भट्टाबाट निकालेर दिइहाल। आमेन सकेर अब त्यतिकै दिनु त भएन, थाप्छ कि थाप्दैन। परमेश्वरले मलाई तपाईँको हातमा 1000 दिनु भन्नुहुँदैछ भनेर भनेको त उसलाई पनि चाहिएकै रहेछ। अनि ब्यागबाट 500 दुईवटा 80 रुपियाँ निकालेर दिएँ। त्यसपछि पल्लो घरमा प्रार्थना गर्नु गएको, अघिबाटै म तयारी भएँ। त्यहाँ पनि एउटा मिसनरी बहिनी थियो, त्यो सिलुको छाना भन्छ नि, अब यताको सिमेन्टको छाना होइन, उसको त सानो त्यो बाँसको घर छ, त्यहाँ भयङ्कर सेवकाई गर्छ। तर त्यो बहिनी चाहिँ अनि गएर, तर मैले प्रभुलाई भनेको थिएँ, प्रभु तपाईँलाई थाहा छ त्यहाँ त दिनु लगाउनु भयो, त्यहाँ चाहिँ दिनु नलगाउन चाहिँ सिँढीफुडी नबनाउनुहोस् भनेको थिएँ। प्रभु केही पनि बोल्नु भएन। त्यहाँ पुगेर आनन्द भन्ने बेला यसलाई पनि दे भन्नुभयो। ल अब म त फेरि यहाँबाट त शिलङ चाहिँ कसरी जाने? अनि त्यहाँ पनि 1000 दिएँ। भरे त त्यतिखेर आमेन भनेको त 3जना मिसनरी अझै ठाडै उभिरहेको, तिनीहरूलाई पनि प्रार्थना गरेर 500 त दिइहालेँ, भएको जति त मैले दिइहालेँ। अब त्यहाँबाट फेरि जानुपर्छ गुवाहाटी, गुवाहाटीबाट शिलङ, शिलङमा फेरि बेलुका बेलुका 5 बजी पुगेको, एउटा ड्राइभरले मलाई थप्छ 1000 के बिना हम नहीं जाएंगे भन्छ, चलो भनेर कमसेकम त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेर सेवकाई गर्दै गर्दा मलाई मेरो बोजूको मलाई नै थाहा छ। अनि म प्रभुलाई भन्छु, प्रभु बोल्दैछु, अनि यहाँ मण्डलीसित पनि तपाईँ बोल्नुहोस् है बोल्नुहोस् भन्छु। सेवकाई सकिसक्यो, बोलेको जस्तो लाग्दैन। अनि एउटा मोटे भाइ आयो, अङ्कल अङ्कल, अरे मैले के भयो भन न, म पनि जान्छु भन्छ। कहाँ जाने? सिक्किम जाने। सिक्किम तपाईँसितै जान्छु भन्छ फेरि। अब यहाँ गोजीमा फुक्क भएको भए त यस हिँडेर भन्थेँ। अब गोजीको मेरो स्थिति ठिक छैन, अब नाइ भन्यो भने उसलाई मन दुख्छ, यस भन्यो भने उसलाई आशा हुन्छ। मेरो पाला अब नाइ पनि होइन, यस पनि होइन, केही पनि होइन। भोलिपल्टै सेवाकाई सक्यो र एउटा गाडी आएछ र त्यही भाइ मोटे भाइले आएर अङ्कल चढ्नुहोस् चढ्नुहोस् भन्यो। मैले पनि पहिला कुरा भन, यो कस्तो खालको गाडी हो, यो गोटे गाडी हो कि यो रिजर्भ गाडी हो? अङ्कल यो चढ्नुहोस् न, यो रिजर्भ गाडी हो। ला, रिजर्भ यहाँ गोटे तिर्ने पैसा छैन, कहाँको रिजर्भ तिर्ने? होइन चढ्नुहोस् चढ्नुहोस् भनेर चढायो मलाई। त्यहाँदेखि गाडी हिँडायो, शिलङ ल्याइ पुऱ्यायो। अनि त्यो भाइ त फेरि मलाई दग्दी दिने खालको भाइ त होइन रहेछ। प्रभुलाई धन्यवाद होस्। यति त्यो कोइला खानेको कन्ट्र्याक्टर रहेछ नि त हौ। अन्त त्यहाँ अर्को गाडी मगाएर शिलङबाट तल गुवाहाटी पुऱ्यायो, गुवाहाटीमा ट्रेन आयो, ट्रेनमा हामी जम्मै पस्यौँ। अनि उसले नै भात मगाउँछ, उसले पनि खान्छ, म पनि खान्छु, अरू सबैले खान्छ। अनि भरे तिर्ने बेला म पनि तिर्ला जस्तो गरेर यसो गोजीमा हात, अङ्कल पर्दैन पर्दैन अनि त्यति बेला मलाई याद आयो लुका 8 अध्यायको ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद गर्दछौँ। ओके, अर्को पनि पोइन्ट मैले तपाईँलाई बताइहाल्नुपर्छ। तर तपाईँ र म पैसा कमाउनुको लागि प्रभुले हामीलाई पृथ्वीमा पठाउनु भएको, तर पैसा कमाउनुको लागि मात्रै पनि परमेश्वरले पठाउनु भएको होइन भने चट्टै याद आइहाल्नुपर्छ। तर तपाईँ र मलाई, किनभने पैसा हामी कमाउँछौँ तर के को लागि कमाउँछौँ भनेर आफैले आफैलाई सोध्दै गर्नुपर्छ। सबले दुख, मलाई पनि दुख्यो, तपाईँको पनि दुख्यो। पैसा म कमाउँछु, के को लागि कमाउँछु? म लट्ठुलाई के थाहा?
मान्छे ढल्छ।
फेरि गर्नुहोस् त, आराधना गर, परिवार सम्हाल, वरदान चिन, पैसा भक्कु कमाऊ, सङ्गति गरिबस्छ। कतिजनाको कमजोरी चाहिँ के रहेछ भने म त व्यापार गर्ने मान्छे कि सङ्गतिमा भ्याउँदिनँ, उसले त त्यो खाएर खनिहाल्यो। सङ्गतिमा गएन भने तपाईँ व्यापार पनि बन्द गर्नुहोस्, किनभने तपाईँको गोजीभन्दा तपाईँको आत्मा ठुलो। याद गर्नुहोस् है, तपाईँको गोजीभन्दा तपाईँको आत्मा चाहिँ ठुलो हो। त्यसले गर्दा यो जम्मै कुरोलाई बराबरी रूपमा राख्नको लागि परमेश्वरले प्रेरितको किताब 2 अध्यायको 42 पदमा त्यहाँ सङ्गति भन्ने शब्द लेखेको छ। सबले यसो गर्दै भन्नुहोस् त, प्रेरित 2 अध्यायको 42 पदमा सङ्गति भन्ने शब्द लेखिएको छ। हिब्रू 10:25 पदमा पनि लेखिएकै छ। त्यसैले याद गर्नुहोस् त, सङ्गति चाहिँ किन राखेको भन्दाखेरि सङ्गतिको अर्थ चाहिँ तपाईँ मेरो आत्मा ताजा हुन सकोस्। सबले यसो गर्दै भन्नुहोस् त, सङ्गतिको अर्थ तपाईँ मेरो आत्मा चिसो होइन, तातो हुन सक्छ। अब आज दिनभरि तपाईँले सङ्गति गर्नुभयो, तपाईँ आत्मामा तातो भयो कि भएन? यही हो फाइदा चाहिँ, तपाईँ आत्मामा ताजा भएको छ। यस कारणले मत्ती 26:41 पदमा प्रभु येशूले यसो भनिराख्नुभयो, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त तयार छ, तर यो शरीरले घरि पानी पर्यो भन्छ, यही शरीरले घरि घाम लाग्यो भन्छ, यही शरीरले घरि छाता छैन भन्छ, यही शरीरले घरि अटो छैन भन्छ, यही शरीरले, यो शरीर बतास छ, यसलाई चाहिँदो रहेछ छाता, आत्मालाई त चाहिँदैन नि। तर यो शरीर बदमास भएको कारणले यसको लागि रेडी चाहिँ गरिराख्नु छाताहरू, किनभने पानी पर्छै पर्छ आखिरी। अनि तर कतिपल्ट चाहिँ कतिजनालाई भन्नुपर्छ, तपाईँ सङ्गति जानुहुन्छ? जाँदिनँ। किन? पानी पर्दैछ। अर्को पालि फेरि तपाईँ सङ्गति जानुहुन्छ? जाँदिनँ। किन? घाम लाग्दैछ। अब बिचरा घाम लाग्छ त, बिचरा पानी आकाशमा कहीँ कहाँ बसिरहने, पर्छ त। तर सङ्गति त रोकिनु हुँदैन नि। सब यसो गर्दै गर्दा त छेउको साथीले खोजेर तिमीलाई पानीले नरोकोस्, घामले नरोकोस्, पानी परेको बेलामा रेनकोट जिन्दाबाद। तपाईँको बाहिरपट्टिको रेनकोट छँदैछ, छाता छँदैछ। यस कारणले यो जम्मै कुरो गरेर पनि तर मूल कुरा चाहिँ तपाईँको आत्मालाई जोगाइराख्नु पर्ने हुनाले सङ्गति गरि नै बस्नुपर्छ। कतिजनाले सम्झन्छ सङ्गति भनेको चाहिँ त्यो काम नभएको मान्छेहरू गएर ताली बजाउँछ अरे। काम नभएको मान्छेहरूले ताली बजाउने ठाउँ होइन सङ्गति भनेको। सङ्गति भनेको चाहिँ आत्मालाई ताजा बनाउनु पर्छ। हालेलुया। म चाहिँ सङ्गति किन गरिबस्छु? म चाहिँ किन ताजा भइबस्छु? किन म सङ्गति गरिबस्छु? सङ्गति किन गरिबस्छु? किन मलाई ताजा हुनुसँग मतलब छ। मलाई धनी हुनुसँग भन्दा पनि बढी आत्मामा ताजा हुनुसँग मतलब छ। तर मलाई पनि पैसा रुपियाँ चाहिरहेको कारणले नै म घरि किताब लेख्छु, त्यहाँबाट इन्कम गर्छु, अनि घरि विभिन्न ठाउँमा बोल्छु, परमेश्वरले ब्लेस गर्नुहुन्छ, त्यसैबाट मेरो घर पनि चल्छ, बाटोको यात्रा खर्च पनि चल्छ, दुखी गरिब पनि लाई पनि अलिक दिइराखेको हुन्छु। अब सिलगढी जाने बित्तिकै त्यो हस्पिटलमा चिटिक्क तन्केको हुन्छै हुन्छ, अनि त्यसलाई सबै मिलेर हिजो अस्ति मात्रै हो पास्टर प्रमोदले मलाई फोन गर्नुभयो, अङ्कल आज घरमै हुनुहुन्छ भन्नुभयो।
हजुर म भर्खर आइपुगेको घरमा, भर्खर अहिले रात पऱ्यो, भर्खर आइपुगेको होइन, एउटा प्रब्लम भयो, उहाँले फोन गर्नुभयो। के भयो भनेको त पास्टर योगेश राईको श्रीमती चाहिँ आज अपरेसनमा भएर गइराखेको छ हो र, एकदम मेजर अपरेसन। अनि उहाँले मलाई फोन गर्यो। त्यसो भए आजै रातमा मैले लुगा सुगा खोलिनँ, सिधै म उहाँकोमा गएँ, एउटा एल्डरको घरमा गएर मिटिङ बस्यौँ। अनि सबैले मिलेर कमसेकम सबैले झाचुक गर्दाखेरि 14,000 आइसी त निस्किहाल्यो। अनि मैले भने मेरो त गाडी भएको, पास्टर प्रमोदको गाडी भएको, एल्डर बाबुको गाडी छ, टन्ना चलाउनुहोस् त भनेको त एल्डर बाबुले आफ्नो सानो कार निकालिहाल्यो। अनि हाम्रो सानो ग्रुपको एउटा ट्रेजरर छ, त्यो उसलाई लिएर त्यो बिमारीकोमा गयौँ। अनि बिमारीकोलाई स्याहार्ने पास्टर योगेश, पास्टर त अब इन्कमको के बाटो त छैन बिचराको। अनि त्यति 14,000 लगेको, उसो अनुहार त गुलाबी हुन थालिहाल्यो। मलाई मजा लाग्यो। त्यही भएर कमसेकम एउटा प्रभुको दासलाई बेसी त होइन, कमसेकम 14,000सम्म दिँदाखेरि मलाई खुसी लाग्यो। त्यस्तो काम त हामी सधैँ नै गरिरहने बस्छौँ सिलगढीमा, किनभनेदेखि रोगी बिमारीले म रोगी बिमार हुन्छु, त्यसले गर्दा यो पैसाले थुपार्दै गर्नु, त्यस्तो कसैले पनि थुपारेको चाहिँ हुँदैन। अचानक अचानक बिमार, रोग बिमारमा मान्छेहरू ग्रसित हुन्छ, त्यस्ताहरूको लागि चाहिँ हामीसित अलग्गै बजेट हुनैपर्छ। अनि त्यो बजेटको नाम चाहिँ हाम्रो सिलगढीमा भएको बजेटको नाम चाहिँ हो हातेमालो। अनि जसले त्यो बजेटको निम्ति दिन्छ त्यो हातेमालोमा विनिता भन्ने एउटा लिडर हुनुहुन्छ, त्यहाँ ट्रेजर हुनुहुन्छ, थुक लगाएर पैसा गन्छ, उसकोमा बस्छ। अनि त्यसपछि जब हामीलाई उहाँले फोन गर्छ यो कति चलाऊ, अनि हामीलाई फोन गर्छ, हामी मिलाउँछौँ, ओके फल्नालाई 5,000, फल्नालाई 1,000, फल्नालाई गर्दा गर्दै तिनजनाले हिजो अस्ति 5-5 हजार बाँडेर सिक्किम बसेको, एकजनालाई त्यसो गर्दा गर्दै अहिलेलाई हाम्रोमा अहिले त्यत्रो बजेट त छैन, तर पनि हामी सबैसँग सेयर गर्दैछौँ। जो जस्तै परमेश्वरले कोमल हृदय भएको छ उनीहरूले मसँग सेयर गर्छ, अनि हाम्रो पास्टर प्रमोदसँग सेयर गर्छ। हाम्रो एउटा टिम छ, त्यो टिमले चाहिँ हाते मालो भनेको चाहिँ एउटा हातले हुँदैन, अर्को हात चित, दुईटा हातले हुँदैन, चारवटा हात चित, थुप्रै हातले एउटा काम त हुन्छ हुन्छ। धेरै हातेमालो गऱ्यो भनेदेखि चाहिँ कमसेकम एउटा घरको दुःख चाहिँ हट्ने रहेछ। अनि त्यहाँ चाहिँ कुन चर्चको बिरामी, कुन डिनोमिनेसनको त्यो सोधाइ हुँदैन, सबै चर्च एउटै हो, सबै चर्च एउटै हो। जो बिमारी छ, जो अप्ठ्यारोमा परेको छ, त्यस्तोलाई सहयोग गर्नको लागि परमेश्वर हामीले तयार बनाउनु भएको छ। हालेलुया, हालेलुया। त्यसले गर्दा पैसा कमाउनु पर्छ कि पर्दैन? दिनुको लागि त हुनु नि त पऱ्यो। त्यसले गर्दा म चाहिँ कमाउन कोसिस नै गर्छु, किनभने त्यहाँ दिनु पनि त पर्छ। मेरो श्रीमती अनुहार खुसी मात्रै भएर हुँदैन, मेरो दुईटा छोरा र बुहारी खुसी भएर हुँदैन, र अरू पनि मानिसहरू छन्, तिनीहरूलाई खुसी बनाउनको लागि, तिनीहरूको कर्जा टार्नको लागि परमेश्वरले मलाई पृथ्वीमा पठाउनु भएको छ। मलाई मेरो 18 तले बिल्डिङ बनाउनको लागि परमेश्वरले मलाई पठाएको होइन, म बनाउँदिनँ, किनभनेदेखि 18 तले बिल्डिङ बनाउँदाखेरि डिस्टेम्पर कसले दलिदिन्छ, भ्याउँदिनँ नि त। क्रिसमसमा त डिस्टेम्पर दल्नुपर्छ नि, म त अर्को ठाउँमा छु, वचन बोल्दै गरेको छु, डिस्टेम्पर दल्ने नपाएको कारण नबनाएको होला मैले बिल्डिङ। त्यहाँ मेरो ध्यान छैन, त्यतापट्टि मेरो ध्यान छैन, किनभने परमेश्वरको राज्यको पैसा परमेश्वरको कामको निम्ति जान्छ। हालेलुया। त्यसले गर्दाखेरि हामी हातेमालोमा उठ्नेछौँ। सबैले मेरो साथमा भन्नुहोस्, हामी हातेमालोमा एक हुनेछौँ, दुई हुनेछौँ, तिन हुनेछौँ, नदिए पनि कुरा चाहिँ गर्नेछौँ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ। बडो आनन्दको साथमा परमेश्वरलाई एकपल्ट फेरि ताली बजाएर हामी धन्यवाद भनौँ।